हेलो, मिलिङ इको टुरिज्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ अब खानेकुराहरू चाहिँ त्यही हो, अर्ग्यानिक कुरा है, निङ्रो का बुङ्गाहरू, केराको बुङ्गाको सब्जी होइन, अचारहरू। त्यस्तै प्रकारले यहाँनिर अब अर्ग्यानिक कुखुराहरू इक्राहरू घुम्दैछ। यो घरहरू चाहिँ साह्रो मन पर्यो, मैले यो घर त्यसकै लागि खिचेको। असिम पनि उभिरहेछ। उहिलेको झाँतो हेरिहाल्नुहोस् है। र उहिलेको सामग्रीहरू, यो कुरोहरू कतिवटा कुरोहरू पाउँदैन पनि अहिले होइन, सायद कतिजनाले देखेको पनि छैन होइन। यस्तोहरू बाल्थ्यो बिहातिर है, ठुल्ठुलो फङ्सनहरूतिर यस्तोहरू बाल्थ्यो होइन। मौरी पालनहरू चाहिँ यसरी गर्छन् बस्तीतिर चाहिँ, यही कुरोहरू छ। खरायो हेरिहाल्नुहोस् है। यो कतिवटा कुरोहरू हामीले भुलिसकेका छौँ, बिर्सिसकेका छौँ। यो चित्राहरू बारेर यस्तो छप्परहरू छाउँछ। गलेन्डर लटरम्मै पाकिराखेको छ, हेर्नुहोस्। यहाँभित्र चाहिँ हाँस मजाले पालेको रहेछ, हाँस पालेको छ होइन। यो यहाँ मिलिङमै हो। यहाँनिर यो दाउरा यस्तो प्रकारले झिर्यो, यहीबाट पकायो खायो। आइपुग्यौँ हामी स्विमिङ पुलमा। स्विमिङ पुलको दृश्य हेर्नुहोस्, मजाको छ है। यहाँको दृश्य चाहिँ दामी लाग्यो है। यो चाहिँ मुन्लोपट्टि हो, स्विमिङ पुलको एरियाको ग्राउन्ड हो। यहाँ मलाई पनि खेल्नु मन परेर अलिकति एकछिन चाहिँ अब हल्लिदिनै पऱ्यो भनेर हल्लिदिएको, अब के चाहिँ गर्नु होइन। फेरि अब साह्रै अब त्यतिकै बसिरहनु पनि सुहाएन। अन्त है बगनबेली कति राम्रो फुलेको छ होइन। फुल भन्ने कुरो जे पनि राम्रो हुन्छ है। अर्किडहरू भयो। यहाँको सौन्दर्य, यहाँको राम्रो। आमामा, असिम भाइ पनि चम्की चम्की पो खेल्छ त बुढो मान्छे भएर पनि। के हो भन, आमामामा। यस्तै छ यहाँको दृश्यहरू, हेरिहाल्नुहोस्। यहाँको इको टुरिज्मको हेरिहाल्नुहोस्, ग्राउन्ड जस्तै छ यहाँनिर, जहाँ बस्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। गाडी ऊ पर, त्यहाँ पनि 15-20वटा गाडी पार्किङ हुन्छ। यो सबै होमस्टे हो।